सबैलाई येशू ख्रीष्टको नाममा ताजा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको बिहान यसरी फेरि तपाईहरुसँग संगति गर्ने मौका पाएँ। अनि प्रभुको दास आदरणीय पास्टर जीवन राई ज्योति, जसले मलाई अस्ति बेलुकी होला सायद रिक्वेस्ट गर्नुभयो। म मलेसियामा हटली आयो कन्फरेन्समा बोल्दैछु अनि चर्चमा मेरो प्रोग्राम थियो र हजुरले बोलिदिनु होला भनेर उहाँले अनुरोध जनाउँदाखेरि एक प्रकारले म पनि खाली नै थिएँ र गर्दा यस भने अनि उहाँलाई म धन्यवाद भन्दछु। त म यति बेला सिधै परमेश्वरको वचनतिर गइराखेको छु। उत्पत्तिको पुस्तक हामी 32 अध्यायबाट हामी हेर्न लागेका छौँ। आजको मेरो टेक्स्ट पाठ चाहिँ उत्पत्तिको पुस्तक 32 अध्यायको 24 देखि लिएर तल 31 सम्म। अनि म अहिलेलाई 32 अध्यायको 24 मात्रै पढ्दैछु। सुरुमा चाहिँ म 24 पद मात्रै पढ्दैछु। अनि याकूब चाहिँ एक्लै रहे औ एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लड्नुभयो। त यहाँनिर आज परमेश्वरले मलाई हिमाली सालोम चर्च बाहुबासाका सन्तगण विश्वासीहरूसित मिलेर सङ्गति गर्दै गर्दा परमेश्वरले दिनुभएको टपिकको नाम हो सुर्योदय हेर्नलाई के गर्ने। हाम्रो टपिकको नाम हो सुर्योदय हेर्नलाई के गर्ने, अर्थात् सूर्य उदयको हेर्नलाई के गर्नुपर्ने भन्ने हाम्रो टपिक हो। प्रभुलाई धन्यवाद। फेरि म दोहोऱ्याउँदैछु, सुर्योदय हेर्नलाई के गर्ने। त यति बेला प्रभुको छोरो, पछिबाट उनको नाम इजरायल भएको थियो, तर सुरुवातमा उसको पापा आमाले राखिदिएको नाम चाहिँ याकूब हो। अनि उनको पिता इसहाक थियो, अनि उनको इसहाकको छोरा याकूबको कुरा यहाँ आइराखेको छ। अनि याकूब दुईजना दाजुभाइहरू थिए, एउटा एसाव अनि एउटा याकूब। तर आज म एसावको बारेमा कुरा गरिराखेको छैन, हामी याकूबको जीवनलाई मात्रै हेर्न खोजिराखेका छौँ। त याकूबको जीवनलाई हेर्दै गर्दाखेरि आज हाम्रो टपिक चाहिँ सूर्योदयलाई हेर्नलाई के गर्ने। किनभने याकूबले पछिबाट गएर उनको नाम इजरायल भइसकेपछि, याकूब हुँदा सूर्योदय भएको थिएन, इजरायल भइसकेपछि उनको जीवनमा सूर्योदय भयो भनेर 31 पदमा लेखिएको छ। अहिले चाहिँ म त्यो पदमा पढ्छु। सूर्योदयको अर्थ नै उज्यालो र प्रकाशका कुराहरू आउनु हो। अनि याकूबको जीवन चाहिँ उज्यालो न उज्यालो भएको थियो। बडो आशिषको कुरो छ यहाँनिर। प्रभुलाई धन्यवाद होस्। हिमाली सालोम चर्च बाहुबासालाई परमेश्वरले आज बिहानी हामीलाई चारवटा कुरा दिन लाग्नु भएको छ। यहाँ यसबाट चारवटा शब्दहरू हामी हेर्नेछौँ। नम्बर 1, यहाँ कुस्ती भन्ने शब्द हेर्नेछौँ। अनि नम्बर 2, बातचित भन्ने हेर्नेछौँ। त्यसपछि नम्बर 3 जिज्ञासा भन्ने हेर्नेछौँ। त्यसपछि अनि मात्रै हामी उज्यालो भविष्य हामी हेर्नेछौँ। नम्बर 1 कुस्तीबाट सुरु गर्नुपर्नेछ हाम्रो याकूबको यात्रा अनि हिमाली सालोम चर्च बाहुबासाको यात्रा, परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूको यात्रा चाहिँ कुस्तीबाटै सुरु भएको छ। याकूबको यात्रा कुस्तीबाटै सुरु भएको छ। तर कुस्तीको कुस्ती नै कुस्तीको कुस्तीमै होइन, कुस्ती लडिसकेपछि उनको मनमा एउटा जिज्ञासा आएको छ। अनि त्यो जिज्ञासा पुरा भइसकेपछि उनको जीवनमा बातचित भएको छ, बातचितपछि जिज्ञासा आएको छ, जिज्ञासापछि मात्रै त्यो जिज्ञासाले चाहिँ उनलाई उकालो हेर्न लगाएको छ। अर्थात् परमेश्वरले तयार पार्नुभएको सूर्योदयलाई हेर्न लगाउनु भएको छ। परमेश्वर अचम्म तरिकाले क्रमशः ढङ्गले काम कुरो गर्नुहुने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। सूर्योदयलाई हेर्नको लागि के गर्नुपर्ने भन्दाखेरि नम्बर 1 कुस्ती नै लड्नु पर्ने रहेछ। किनभने याकूबले चाहिँ कुस्ती नै लडेको कुराहरू छ। अब कुस्ती भन्ने शब्दलाई हामी क्रिस्चियन भाषामा हामी प्रार्थना भन्छौँ, क्रिस्चियन भाषामा परमेश्वरसितको जम्का भेट भन्छौँ, अनि अर्को इङ्ग्लिस भाषामा इन्काउन्टर विथ जिजस भन्छौँ। येशू ख्रीष्टसितको हाम्रो जम्का भेट, इन्काउन्टर।
त सूर्योदय त्यतिकै हेर्नु पाउँदैन रहेछ विदाउट इन्काउन्टर। परमेश्वरसित इन्काउन्टर नभइकन उसको जीवन चाहिँ उज्यालो हुन सक्दैन रहेछ। याकुबको अनुभवले भन्दैछ कि याकुबको जीवन अन्ध्यारो न अन्ध्यारो थियो, याकुबको जीवनमा निराशा न निराशा थियो, याकुबको जीवनमा हतोत्साहका कुराहरू मात्रै थियो। याकुबले उकालो हेर्न सकेको थिएन। याकुबले जहिले तहिले मनभित्र, जसको मनभित्र चिन्ता र फिक्री छ नि, उसले उकालो हेर्न सक्दैन, उसले जहिले पनि ओह्रालो मात्रै हेरिरहेको हुन्छ। अनि उसको दुईवटा हातहरू, मेरो हिसाबमा दुईवटा हातहरू गालामा लगाएर, कमसेकम त्यति बेला ग्यास चुल्हा चाहिँ थिएन होला, दाउराको आगो थियो होला। अनि दाउराको आगो बलेको दुईवटा गालामा हात लगाएर उनले हेरिराखेको थियो। भरे भरे चिन्ता र फिक्री भएको मान्छेले आगो निभेको धरी थाहा हुँदैन, आगो निभेको पनि थाहा हुँदैन। अनि ओह्रालो हेरिराखेको थियो। अनि भरे आगो निभिसकेर खरानी खाक भएर, खरानी हावाले उडाएर उसको आँखाको परेलासम्म ल्याएको पनि थाहा भएन, उसको केस सेतै भएको पनि थाहा भएन। चिन्ता फिक्री भएको मान्छेलाई नि उसको जिन्दगीमा के के भइसक्यो केही थाहा हुँदैन। अब त्यस्तो स्थितिमा सारा संसार चाहिँ नि, सारा संसारलाई कोरोनाले उसको आँखाभरि खरानी दलिसकेको छ। बिचराहरू उनीहरूको केसमा खरानीको भुवा भुवा उडिसकेको छ। अनि उनीहरूको आँखाको अगाडिपट्टि उज्यालो ज्योति आइराखेको छैन। खरानी, सारा संसार मेरो लागि खरानी उडिराखेको जस्तो छ। सारा संसार विश्वको 6वटा महादेशमा कोरोना पीडितहरूको जीवनमा खरानी उडिराखेको छ। अनि खरानी साह्रै राम्रो चिन्ह चाहिँ होइन, खरानीलाई खरानी खाक भन्ने कुराहरू छ। तर प्रभुलाई धन्यवाद हो, त्यसको ठिक विपरीत याकुबले खरानी देखे तापनि याकुबले मनमा सोचे, होइन होइन होइन, म यो खरानी हेर्दिनँ, म बरु सिधै सिधै म कुस्ती नै लड्नु पर्यो, म इन्काउन्टर नै गर्नु पर्यो, म लड्नु नै पर्यो, म भेटघाटै गर्नु पर्यो, अनि जसलाई मैले भेट्नुपर्छ उसैलाई भेट्नु पर्यो भनेर याकुबले जीवनमा निश्चयता बोक्यो। याकुब निश्चित भयो, उनले भेट्नुपर्ने मान्छे चाहिँ आपद र विपदको आएको बेलामा भेट्नुपर्ने मान्छे चाहिँ करोडपति होइन रहेछ, परमेश्वरै रहेछ। भेट्नुपर्ने मान्छे चाहिँ ठुला ठुला स्टोरका मालिक होइन रहेछ, परमेश्वरै रहेछ। र भेट्नुपर्ने मान्छे चाहिँ कसले चामल दिन्छ होइन, परमेश्वरलाई नै भेट्नुपर्ने रहेछ। र त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। याकुबलाई बिस्तारो थाहा भएको थियो। अनि उसले सोच्यो, होइन मैले कुस्ती लड्नै पर्छ। अनि रातभरि कुस्ती लडेको छ। 24 पदमा, 32 अध्यायको 24 पदमा चाहिँ कुस्ती लडेको छ। 1 घन्टा होइन, 2 घन्टा होइन, रातभरि लडेको छ। मेरो हिसाबमा मैले त्यहाँ अध्ययन गर्दाखेरि उसको श्रीमतीले उसलाई कुस्ती लड्न पठाएको होइन, उसको बेसी नानीहरू थिएन, 12 जना छोराहरू थियो, एउटा छोरी दिना थियो, 12 जना छोराहरू थियो। 12 जना छोराहरू आफ्नो धुनमा गइराखेको थियो। याकुबको दुःख 12 जना छोरालाई थाहा थिएन, याकुबको दुःख छोरीलाई त झन् केही थाहा थिएन, याकुबको दुःख 4 जना उसको श्रीमती थियो तिनीहरूलाई पनि थाहा थिएन, याकुबको दुःख नोकर चाकरलाई पनि थाहा थिएन, याकुबको भित्र के के भइराखेको छ, भेडा छ, बाख्रा छ, धन छ, सम्पत्ति छ, 4 जना श्रीमती छ, 12 जना छोरा छ, 1 जना छोरी छ, र पनि याकुबको हृदयभित्र जे बितिराखेको थियो न 12 जना छोरालाई थाहा भयो, न छोरीलाई थाहा भयो, श्रीमतीलाई त थाहै भएन, नोकर चाकरलाई झन् कहाँबाट थाहा हुनु। त्यस्तो स्थितिमा याकुब पुगेको थियो। यदि आज कुनै पनि व्यक्ति चाहिँ त्यस्तो स्थितिमा छ भने परमेश्वरलाई नपाएका मानिसहरू छन्, तर त्यो यो सन्देश उनीहरूलाई कसले भन्ने? यो सन्देश जो आज म भन्दैछु, संसारका मानिसहरूले त अहिले जुममा जोडिएको छैन, उनीहरूले त सुन्नु सक्दैन बिचराहरू। अब उनीहरूको लागि हामीले प्रार्थना गर्नु बाहेक हाम्रो अर्को केही उपाय रहेन। उनीहरूको लागि यो सन्देश हो, तर उनीहरूलाई कसले भन्ने, कसले सेयर गर्ने, कसले सेयर गर्ने? अनि उनीहरूले पनि कुस्ती चाहिँ लड्नुपर्ने, उनीहरूले पनि परमेश्वरलाई भेटघाट गर्नुपर्ने, उनीहरूले पनि इन्काउन्टर गर्नुपर्ने, परमेश्वरलाई नै इन्काउन्टर गर्नुपर्ने। इन्काउन्टर गर्यो भने नि मान्छेको जीवनमा केही न केही परिवर्तन आउँछ।
पहिला म सिलगढीमै थिएँ, त्यहाँबाट दार्जिलिङ गएँ। तर सानोमा हुँदाखेरि म 15-16 वर्षको उमेरमा तल यता सिलगढीको मल्लागुडी भन्ने ठाउँमा अहिले पनि हाम्रो घर छ त्यहाँ। अनि त्यहाँनिर त्यहाँ बस्थेँ। अनि मेरो दुईजना साथीहरू थियो त्यहाँ। दुईजना साथीको नाम चाहिँ, एउटाको नाम चाहिँ पुक्का, अर्कोको नाम चाहिँ गुवा। म जत्रै अलि बलियो न बलियो, त्यति बेला म पनि बलियो थिएँ, तिनीहरू पनि बलियो थियो। पल्लोपट्टि त्यो रेलवे लाइनपट्टि बालुवाको थाक थियो। अनि हामी तिनजना जान्थ्यौँ। त्यति बेला म बलियो थिएँ, तिनीहरू दुई दाजुभाइ पनि बलियो थियो। हामी एउटै मात्रै खेल खेल्थ्यौँ, लाप्पा भन्थ्यौँ हामीले। मैले च्याप्पै समातेर, पुक्कालाई च्याप्पै समातेर जुरुक्कै उचालेर बालुवामा झ्वाम्मै उसलाई फ्याँकिदिन्थेँ। अनि गुवा आउँथ्यो, गुवा झन् लुत्ते न लुत्ते, त्यसलाई पनि च्याप्पै समातेर फ्याँक्थेँ। अनि दाउ पारेर दुईजनाले मलाई उचालेर मलाई पनि पछार्थ्यो। अनि म उठेर फेरि तिनीहरूलाई, अनि कुस्ती भनेको चाहिँ त्यस्तो रहेछ। तर याकुबले परमेश्वरसित कसरी कुस्ती लडेको नि थाहा छैन, तर रातभरि लड्यो भन्छ, रातभरि लड्यो। अब कुस्तीलाई चाहिँ प्रार्थना भन्छ भने, कुस्तीलाई चाहिँ परमेश्वरसँग इन्काउन्टर गर्नु भन्छ भने, प्रभुलाई म धन्यवाद भन्छु पास्टर जीवन राई ज्योति, जसले हामीलाई अस्ति 24 घन्टे प्रार्थनामा राख्नुभयो, जसले फेरि भाइ प्रयासलाई जिम्मेवारी दिएर उनले 36 घन्टे प्रार्थनामा राख्यो। अनि हामी पनि एक एक घन्टे प्रार्थनामा बस्यौँ। परमेश्वरलाई धन्यवाद होस्। तर एउटा कुरा मेरो मनमा आइराखेको छ, के प्रार्थना गर्नुको लागि चाहिँ पास्टर जीवनले नै अराउनु पर्ने हो त? प्रार्थना गर्नुको लागि चाहिँ प्रयासजीले नै लामो लिस्ट बनाइराख्नु पर्ने, अनि प्रयासले चाहिँ लिस्ट बनाएन भने हामी चाहिँ फेरि देवीडाङ्गा घुम्न जानुपर्ने हो त? होइन। परमेश्वरको वचनले के भन्छ भने, प्रयासजीले जुन तरिकाले हामीलाई लिड गर्दैछ, परमेश्वरलाई धन्यवाद, प्रयास भाइलाई पनि धन्यवाद। तर यदि उनले लिस्ट बनाएन भने पनि बाइबलमा चाहिँ यसो लेखेको छ, अहिले म पढ्न भ्याउँदैन। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा, दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा त्यहाँ राजी खुसीको आत्मा भनेको छ, राजी खुसीको आत्मा। अनि यो आत्मा चाहिँ हिमाली सालोम चर्च बाउबासामा, यो आत्मा चाहिँ सम्पूर्ण सिलगढीमा, यो आत्मा चाहिँ सारा भारतमा, यो आत्मा चाहिँ नेपालको स्वतन्त्र जिल्लाहरूभरि, यो आत्मा चाहिँ एसियाभरि, यो आत्मा चाहिँ सारा विश्वभरि भएको मण्डलीमा चाहिँ राजी खुसीको आत्मा आओस्। अनि प्रयास भाइले विश्वको कुन कुनलाई चाहिँ लिड गर्न भ्याइबस्छ र, तर राजी खुसीको आत्मा आयो भने लिस्ट बनाउनु पर्दैन रहेछ, राजी खुसीको आत्माले आफै प्रार्थना गर्छ। अनि याकुबलाई कसैले लिस्ट बनाइदिएको होइन, याकुबलाई कसैले अराएको होइन, उसलाई चाहिँ उसको स्थितिले नै धकेलेर प्रार्थनामा पुर्याएको हो। अनि प्रभुलाई धन्यवाद हो। हाम्रो जीवनमा परिवर्तन ल्याउने हो भने अरूले अराएको कारणले होइन, आफैले राजी खुसीको साथमा मलाई मेरो परमेश्वरको खाँचो छ भन्ने मानिसहरू चाहिँ लिस्ट पर्खिँदैन, सूची पर्खिँदैन, आफै प्रार्थनामा समय निकालेर जान्छ। म विश्वास गर्छु, म विश्वास गर्छु राजी खुसीको आत्माले बाउबासा, हिमाली सालोम चर्च बाउबासालाई राजी खुसीको आत्माले चलाउनेछ। आमेन भनिदिनुहोस् न, आमेन। अनि राजी खुसीको आत्माले चलायो भने नि प्रभुलाई धन्यवाद हो। सबै पवित्र आत्माको सहयोगमा, पवित्र आत्माको अगुवाईमा एक एकलाई प्रार्थना गर्न मन परोस्, एक एकलाई प्रार्थना गर्न मन परोस्। अब कुरा चाहिँ यहाँ के हो भने, कुस्ती, याकुबले कुस्ती लड्यो अनि हामी पनि लड्दैछौँ, लड्नु पनि पर्छ, अर्थात् प्रार्थना गर्नुपर्छ। कुस्तीको अर्थ परमेश्वरसितको गहिरो सम्बन्ध हो। कुस्तीको अर्थ परमेश्वरसितको गहिरो सम्बन्ध हो, मेलमिलाप हो। प्रभुलाई एक एक घन्टा एनेमेने एनेमेने गर्नु होइन, परमेश्वरसितको गहिरो सम्बन्ध हो। अनि म आशा गर्छु हिमाली सालोम चर्च बाउबासा अनि सम्पूर्ण विश्वभरि भएको सन्तगणले परमेश्वरसित गहिरो सम्बन्ध राखोस्। कोरोना आओस् कि नआओस्, तर परमेश्वरसित सम्बन्ध राखोस्। इबोला आओस् कि नआओस्, तर परमेश्वरसित सम्बन्ध राखोस्।
ज्वरो आओस् कि नआओस् तर परमेश्वरसित सम्बन्ध राखोस्, अभाव होस् कि नहोस् तर परमेश्वरसित सम्बन्ध राखोस्, किनभने सबैभन्दा मुख्य कुरो चाहिँ परमेश्वरसित सम्बन्ध राख्नु नै हो। याकुबले परमेश्वरसित सम्बन्ध राख्यो। याकुबको लागि फेरि एकपल्ट हामी ताली बजाएर याकुबलाई बधाईको ताली बजाउँछौँ। धन्यवाद याकुब, तिमीले हामीलाई एउटा पाठ सिकायौ। कमसेकम हामी त दिनमा 1 घन्टा गर्छौँ, तिमीले त रातभरि पो गर्यौ त, तिमीले त रातभरि पो गर्यौ त। प्रभुलाई धन्यवाद होस्। अब चारवटा कुराहरू यहाँनिर के छ भने, नम्बर 1 कुस्ती। तर कुस्ती लड्दाखेरि म एउटा पद पढ्दैछु, 25 पद, 32 अध्यायको 25 पदमा यस्तो लेखेको छ, त्यस व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबको जाङको खोक्रो भाग छुनुभयो र उहाँसित कुस्ती लड्दा लड्दै याकुबको जाङको गेडी फुस्कियो। हाम्रो मान्छेको दृष्टिकोणले हो भने यो उल्टा काम भयो। हाम्रो मान्छेको विचारले हो भने यो उल्टा काम भयो। परमेश्वरलाई भेट्नु जाँदा, परमेश्वरसित सम्बन्ध बनाउँदा, परमेश्वरसित कुस्ती लड्दा, परमेश्वरसित इन्काउन्टर गर्दा, परमेश्वरको मधुर आवाज सुन्दा, परमेश्वरको अनुहार हेर्दा त जीवनमा सबै कुरो ठिकठाक हुनुपर्ने त। अब याकुबको जीवनमा चाहिँ यो जाङ नै परमेश्वरले किन छोइदिनु भयो फेरि? परमेश्वरको नजिकमा गएको त उसको हड्डी पनि ठिकै हुनुपर्ने, नसा पनि नखुम्चिनु पर्ने, तर यहाँ परमेश्वरले कुस्ती लड्दै गर्दा जाङ नै छोइदिनु भएको छ। जाङ छुँदाखेरि गेडी फुस्किएको छ। अब गेडी फुस्किँदा कतिको अर अर हुन्छ सबैलाई सोधिदिनु हुँदैन, कुनै कुनै मान्छेलाई मात्रै थाहा छ अर अरको भाषा। अर अर भनेको चाहिँ नि एकदमै अप्ठ्यारो स्थिति हो, शब्दै ननिस्किने अवस्था हो अर अर। धेरैको जीवनमा यो स्थिति आउँछ। त त्यसलाई चाहिँ मैले मेरो भाषामा भन्नुपर्दा चारवटा कुराहरू छ। नम्बर 1, परमेश्वरसँग कुस्ती लड्दा जाङ फुस्किनु सक्छ, जाङ फुस्किनु सक्छ। अनि नाउँ बदलिनु, नाउँ पनि बदलिनु सक्छ। अनि साथसाथै नयाँ परमेश्वरको नाउँ सोध्न सकिन्छ, नाउँ पनि सोध्न सकिन्छ। अनि साथसाथै उज्यालो भविष्य देख्न पनि सकिन्छ। चारवटा कुरा हामी हेर्नेछौँ, चारवटा कुरा आज हामी हेर्नेछौँ। अनि त्यो चारवटा कुराहरू मध्येमा हाम्रो जाङ फुस्किनु सक्छ। अब जाङ फुस्किँदा के हुन्छ भनेर प्रश्न गर्नुपर्छ। याकुबको जीवनमा जाङ फुस्कियो, गेडी नै जाङ छुँदाखेरि गेडी फुस्कियो भनेको केही न केही घटी भयो। जाङ फुस्किनु भनेको चाहिँ एकदमै पश्चिमे मादल बजाएर ताङ दिङ ताङ गर्दै नाच्ने स्थिति होइन। जाङ फुस्किनु भनेको अर अर हुनु हो, अर अर हुनु हो। त्यसले गर्दाखेरि याकुबबाट हामीले एउटा के पाठ सिक्दैछौँ भने, कोही बेला प्रार्थनाको समय बिताउने मानिसहरूको जीवनमा पनि यस्तो घटना घट्न सक्दो रहेछ। याकुबलाई सोद्धा हुन्छ गेडी फुस्कियो भनेपछि यो नमिठो स्थिति हो, यो नमिठो, उसलाई मन नपर्ने स्थिति हो। अनि कोही बेला हाम्रो जीवनमा हामीलाई मनपर्ने वातावरण मात्रै बनिँदैन रहेछ, हामीलाई मनपर्दो स्थिति मात्रै हाम्रो अगाडि खडा हुँदैन रहेछ। प्रार्थना गर्नु बित्तिकै सब चटकचटिक हुँदैन रहेछ, सिद्धतामा आइहाल्दैन रहेछ। अनि हाम्रो व्यक्तिगत जीवन पनि पूर्ण रूपमा बनिहाल्दैन, हाम्रो परिवार पनि चटकचटिक हामीले भने जस्तो परिवारको सदस्य पनि भइहाल्दैन, अनि हामीले भने जस्तो मण्डलीका मानिसहरू पनि चटकचटिक भइहाल्दैन, हामीले भनेको जस्तो देवीडाँगा बजार चटकचटिक हुँदैन, हामीले भने जस्तो भारतको जम्मैको स्थिति चटकचटिक मिल्दैन रहेछ। तर अब कुरा चाहिँ के हो भने परमेश्वरसित भेटघाट गर्ने मानिसहरूले सहनु चाहिँ सक्छ, त्यति नै हो। अन्तमा सन्देश चाहिँ के हो भने जस्तै स्थिति भए पनि परमेश्वरलाई भेट्ने मान्छेले चाहिँ सहनु चाहिँ सक्छ। बडो आनन्दको विषय हो यो। अब कोही बेला यस्तो पनि हुनसक्छ, परमेश्वरमा प्रार्थना चाहिँ गर्दैछौँ, यो लकडाउनको बेलामा प्रार्थना त गर्दैछौँ, तर आयस्रोतको बाटो पनि घट्दै जाँदैछ। आउने बाटो जो थियो नि अस्ति, त्यो पनि घट्दै जाँदैछ। त्यो त जाङ फुस्केकै हो, त्यो त जाङ फुस्केको नै हो। प्रार्थना त गर्दैछौँ, सम्बन्ध त बढाउँदैछौँ, लकडाउनमा अस्तिको भन्दा अलिक बेसी नै प्रार्थना त गर्दैछौँ, तर बाइबलमा एक ठाउँमा यसो लेखेको छ, गन्तीको पुस्तक अहिले म पढ्दिनँ, गन्तीको पुस्तक 22 अध्यायमा 30 र 31 पदमा 30 र 31 पदमा आयस्रोतको बाटो आउला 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 जस्तो थियो। बालम अगमवक्ता बालमको आउने बाटो खोलिनु आँटेको थियो, तर आउने बाटो खोलिँदाखेरि बालमको जीवनले परमेश्वरको विरोध गर्न सक्छ भन्ने जानेर परमेश्वरले बालमको आउने बाटो नै रोकिदिनु भएको छ। कोही बेला परमेश्वरले हाम्रो आउने बाटो आफै रोकिदिनुहुन्छ, आफै रोकिदिनुहुन्छ, आफै रोकिदिनुहुन्छ। अनि बालमको त्यस्तै भएको थियो। बालम गधामा चढेर बिस्तारो त्यो बाटोमा गइराखेको थियो। अनि लेख्छ त्यहाँ बाइबलमा लेख्छ, बालमको आँखा चाहिँ बन्द थियो अरे, तर गधाको आँखा चाहिँ खुल्ला थियो। अचम्मकै कुरा हो। बालमको पो आँखा खुल्नुपर्ने, अगमवक्ताको पो आँखा खुल्नुपर्ने, तर गधाको पो आँखा खुलिएछ। बालम ढुक्क अगाडि बढेको बढेकै छ, अगाडि बढेको बढेकै छ आफ्नो उद्देश्य पुरा गर्नको लागि। तर परमेश्वरलाई चाहिँ मन चाहिँ परेको छैन। ऊ हिँडेको नै मन परेको छैन, ऊ घरबाट निस्केकै परमेश्वरलाई मन परेको छैन, उसले कमाउनु जाने तरिका निकालेको नै परमेश्वरलाई मन परेको छैन। अनि अन्तमा गधा अड्कियो, बाटोमै अड्कियो भन्छ, गधा बाटोमै अड्कियो भन्छ। अनि बालमको आँखा नखुलेको कारणले स्थितिलाई देखेन। ऊ चढेको गधा, बिचरा गधालाई तीनपल्ट स्वाट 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 कुटेको छ। बिचरा गधा बिना बिच्चामा गधाले कुटाइ खाएको छ, बिना बिच्चामा गधाले कुटाइ खाएको छ। तर कुटाइ त बालमले खानुपर्ने हो। परमेश्वरको विरुद्धमा परमेश्वरले नभनेको ठाउँमा पैसा कमाउनु जान खोज्दै थियो, परमेश्वरलाई मन परेको थिएन र बाटैमा रोक्नुभयो। गधालाई तीनपल्ट पिट्दा गधालाई परमेश्वरले बोल्न लगाएको छ। अचम्म गधा बोलेको छ, तपाईँले मलाई तीनपल्ट पिट्नुभयो किन? अनि अगाडि बढ्नु छोडेर तँ किन यहाँ बिचमा अड्किस्? मेरो खुट्टा यहाँ खुट्टा नै चेप्टियो। बाइबलमा लेखेको छ बालमको खुट्टा चाहिँ भित्तामा गएर चेप्टियो। धन्न खुट्टा मात्रै चेप्टियो, धन्न जीवन चेप्टिएन। खुसीको कुरो खुट्टा मात्रै चेप्टियो। यो जान फुस्केको स्थिति हो बालामको पनि, खुट्टा मात्रै चेप्टियो, आइया कमसेकम भयो, अरट्ठ भएन। कोही कोही बेला हाम्रो जीवनमा यो आउन दिनुहुन्छ परमेश्वरले बालाम। अनि बालामको पछिबाट जब बाइबलमा लेखेको छ बालामको आँखा खोलियो, खोलिँदाखेरि स्वर्गदूत चाहिँ तरवारसित उभिरहेको, तँलाई चाहिँ म ठहरै मार्नेवाला थिएँ, तर गधाको कारणले तँ बाँचिस्। जुम गयो गधाको। सरी, यहाँ नेट कमजोर भयो,
उताबाटै गएको त।
उताबाट गएको रहेछ।
नेपाल परेर।
त यस कारणले गधालाई परमेश्वरले बोल्न लगाउनु भयो। अनि त्यसपछि बालामको आँखा बल्ल परमेश्वरको आत्माले खोलिदिनु हुँदाखेरि स्वर्गदूतले ठुलो तरवार बोकेर बाटोमा रोकिरहेको बालामले होइन गधाले देख्यो। गधाले, प्रभुलाई धन्यवाद हो, कमसेकम गधाको आँखा चाहिँ खोलिएको थियो, गधाको आँखा चाहिँ खोलिएको थियो। त यस्तो स्थिति आउन सक्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा हामीले नदेखेर गधाले देख्न सक्छ, गधाले देख्न सक्छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, कमसेकम बालाम मरेन, बालामको खुट्टा मात्रै चेप्टियो, मरेन। यो जान फुस्केको स्थिति हो। हाम्रो जीवनमा यस्तो स्थिति आउन सक्छ। अनि दोस्रो तिमोथी 4 अध्यायको 14 र 15 पदमा 14 र 15 पदमा प्रभुको दास पावल भयङ्कर प्रार्थना गर्ने मान्छे हो। पावल परमेश्वरसँग इन्काउन्टर गर्ने मान्छे हो। पावल परमेश्वरको नजिकमा गएर परमेश्वरसित आम्ने सामने बात गर्ने मान्छे हो। पावल दोस्रो कोरिन्थी 12 अध्यायको 1 र 2 पदको भाषामा तेस्रो स्वर्गमा गएर रहस्यमय कुरा देख्ने मान्छे हो। र पनि पावलको जीवनमा मन नपर्दो स्थिति आयो, मन नपर्दो स्थिति आयो। त्यसले गर्दा दोस्रो तिमोथी 4 अध्यायको 14 र 15 पदमा पावलले यसो भनेको छ, अलेक्जेन्डर तमौटे अलेक्जेन्डरले मेरो विरोध गर्यो भनेको छ। जाङ फुस्केको बेलामा कोही बेला भयङ्कर प्रार्थनाको योद्धा गर्नुभएको थिएन
होइन, अघि गर्दै थिएँ मैले उताबाट।
प्रार्थनाको योद्धाको जीवनमा पनि यस्तो हुन सक्दो रहेछ, मानिसले विरोध गर्दो रहेछ। पावलले अलेक्जेन्डरको चाहिँ के खाइदिएको थियो, फेरि विरोध गर्यो। तर पनि विरोध भन्ने कुरा चाहिँ दुष्टको तर्फबाट विश्वासीकै जीवनबाट भएर त्यो आउनु पनि सक्छ। त्यसले गर्दा यदि तपाईँको जीवनमा कसैले विरोध गर्दैछ भने तपाईँले सम्झिनुहोस्, म प्रभुको नजिकमा जाँदैछु। कसैले तपाईँको विरोध गर्दैछ भने तपाईँले सम्झिनुहोस्, म कुस्ती लड्दैछु, म इन्काउन्टर गर्दैछु, मैले परमेश्वरको नजिकमा जाने मान्छेहरूको विरुद्धमा मान्छेहरू बोल्छ, खेदोपानी हुन्छ। भक्ति गर्ने मान्छेको जीवन चाहिँ खेदोपानीमा पर्छ भनेर बाइबलमा लेखिएको छ। कोही कोही बेला जाङ फुस्किँदाखेरि के मिल्दैन के मिल्दैन, हस्पिटलमा तिनिक्क परेर सुत्नुपर्छ। यो जाङ फुस्केको अवस्था हो। अनि त्यति बेला परमेश्वरलाई धन्यवाद भन्नुपर्ने स्थिति, हस्पिटलमै गएर सुत्नु पर्यो भने पनि त्यो जाङ फुस्केको अवस्था हो, अर्थात् परमेश्वरले छुको भनेर परमेश्वरलाई हामीले हस्पिटल बेडको लागि, डाक्टर र नर्सको लागि, सुईको लागि, इन्जेक्सनको लागि, सबै कुरोको लागि, परमेश्वरको त्यो क्याबिनको लागि पनि परमेश्वरलाई हामीले धन्यवाद। म किन बेडमा सुत्नु पर्यो, किन डाक्टर र हस्पिटललाई छुनु पर्यो? होइन, परमेश्वरलाई तपाईँले मलाई छुँदै हुनुहुन्छ, जाङ फुस्केको छ मेरो। अनि यो जाङ फुस्केको बेलामा नि तपाईँको इच्छाहरू केही पुरा हुँदैन। तपाईँको र मेरो परमेश्वरको भक्तिको जीवन बिताउनेहरूको आफ्नो इच्छा चाहिँ ठ्याक्कै पुरा हुँदैन, नहोस् पनि। मान्छेको इच्छा पुरा भयो भने नि परमेश्वरको इच्छा रोकिन्छ। मान्छेको इच्छा पुरा भयो भने परमेश्वरको इच्छा रोकिन्छ। त त्यसले गर्दाखेरि म यो पढ्दिनँ। हिब्रू 5 अध्यायको 7 र 8 पदमा भक्तिको भयले गर्दा परमेश्वरले उनको प्रार्थना सुनाइ गर्नुभयो भने प्रभु येशू ख्रीष्टको बारेमा, प्रभु येशू ख्रीष्ट परमेश्वरसँग बात गर्ने मान्छे, तर अन्तमा क्रुसमा टाँगिने बेलामा उनले पनि आफ्नो इच्छा प्रकट गरेको छ, प्रभु यो प्याला हट्नु सक्छ भने हटाइदिनुहोस्, तर धन्य प्याला हटेन। प्रभु येशूको इच्छा पुरा भएन। प्रभु येशूको इच्छा पुरा नहुनु नै परमेश्वरको इच्छा पुरा हुनु हो। त कोही बेला तपाईँले मेरो इच्छा पुरा हुँदैन र पनि हामी आनन्द मनाऊ, किनभने यो नहेम्याहको किताबमा यसो लेखेको छ, परमप्रभुबाट आएको आनन्दले चाहिँ बल दिन्छ। तपाईँले मेरो इच्छा पुरा भएकोले बल दिँदैन, तर परमेश्वरको इच्छा पुरा भएकोले चाहिँ बल दिन्छ। अब यो परिपक्वताको एउटा चिन्ह हो। अब यो स्तरमा सबै पुग्न सक्छ सक्दैन त्यो मलाई थाहा छैन, तर पुग्नै पर्ने स्थिति छ। अनि कोही बेला जाङ फुस्केको बेलामा आउने बाटो त छैन, गएको गएकै हुनु पनि सक्छ, पानी जस्तो पैसा बग्नु पनि सक्छ, तर पनि परमेश्वरले भन्नुहुन्छ, तर पनि भन्छ तिम्रो चाहिँ मैले जाङ छुइदिएको छु, राम्रैको लागि छुको ल, तिम्रो गेडी फुस्केको छ तर राम्रैको लागि, किनभने मेरो अनन्तको योजना तिम्रो जीवनमा छ। नातु पैसा जाओस्, नातु पैसा जाओस्, पैसा ठुलो कुरो होइन, पैसाभन्दा ठुलो परमेश्वर म हुँ, परमेश्वर भन्नुहुन्छ। यसर्थ परमेश्वरको योजना अद्भुत छ। मैले भनिहालेँ नम्बर 1, जाङ फुस्किन सक्छ। अब जाङ फुस्केको मान्छेको जीवन चाहिँ के रहेछ भने, याकुब चाहिँ एकोहोर जाङ फुस्किँदै गर्दा भए पनि पछाडि चाहिँ सरेन, अगाडि नै बढ्यो। बडो आनन्दको विषय चाहिँ जाङ फुस्के तापनि ऊ अगाडि बढ्यो। म 27 पद पढ्दैछु यहाँनिर, उत्पत्तिको पुस्तक अघि 32 अध्यायको 27 पद यसो लेखेको छ, तिम्रो नाउँ के हो परमेश्वरले सोध्दैछ। परमेश्वरसित कुस्ती लडिसकेपछि अनि परमेश्वरसित उनको बातचित भएको छ। नाउँ जाङ फुस्किसकेपछि परमेश्वरसित बातचित भएको छ। अनि परमेश्वर अचम्म, याकूबले सोध्नु पर्ने पहिले परमेश्वरले सोध्नु भएको छ। यसै कारण बाइबलमा भनेको छ, याकूबको त बोली नै फुटेको छैन नि, याकूबको त बोली नै फुटेको छैन। किनभने बोली दिने त परमेश्वर हो भनेपछि याकूबको किन फुट्छ? बोली दिने त परमेश्वर हो भने याकूबको चाहिँ पहिला पहिला कसरी फुट्छ? यसकारण परमेश्वर बोल्नु करै लाग्यो, किनभने हामीले परमेश्वरलाई प्रेम गरेको होइन, परमेश्वरले प्रेम गर्नु, हामीले खोजेको होइन। हामी त आत्मामा तिनिक्क तन्केको थियौँ, कसरी खोज्नु? परमेश्वरले नै अनुग्रह साथ हामीलाई नखोजेको भए हाम्रो हरिबिजोग थियो, हरिबिजोग। परमेश्वरले हामीलाई खोज्नुभयो, परमेश्वरलाई धन्यवाद होस्। अब याकूबको जीवनमा पनि परमेश्वरले नै सोध्नु भएको छ, याकूब तिम्रो नाउँ चाहिँ के हो? तिम्रो नाउँ के हो? परमेश्वरले सोधेको राम्रो हुन्छ। सुरुमा परमेश्वर बोलेको राम्रो कुरा हुन्छ। परमेश्वर बोल्नुभयो अनि त्यसको अर्थ परमेश्वरले सोध्नु मात्रै हुन्न नि। परमेश्वर सोध्यो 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 अनि फनक्क फर्केर जानुहुन्न। हाम्रो परमेश्वर चाहिँ नि सोधेपछि उत्तर दिने परमेश्वर हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। उहाँले नाउँ सोध्नुभयो अनि भन्नुहुन्छ याकूब। परमेश्वरले त्यहाँ त्यही भागमा छुन चाहनुभएको थियो। याकूबलाई परमेश्वरले त्यही भागमा छुन चाहनुभएको थियो। याकूबले उत्तर र दक्षिणको कुरा गरेको परमेश्वर चाहनुहुन्न। याकूबले पूर्व र पश्चिमको कुरा गरेको चाहनुहुन्न। याकूबलाई तिम्रो मिनिस्ट्री कति कति बढ्यो भनेर सोध्नु भएको छैन। तिम्रो नाउँ के हो? तिम्रो नाउँ के हो? तिम्रो नाउँ चाहिँ के हो? याकूब, म छली हो, म कपटी हो, हो त्यही खोजेको मैले त घाउ खोजेको क्या घाउ? तिम्रो घाउ चाहिँ पासुलामा छ, इन्जेक्सन चाहिँ माथि देब्रे हातको पाखुरामा लगाएर हुँदैन। मैले जहाँनिर घाउ छ त्यहीँ मलमपट्टि गर्नुपर्छ, इन्जेक्सन लाउनुपर्छ, त्यहीँ नै लाउनुपर्छ। मैले खोजेको घाउ त्यही हो। तिम्रो घाउ जिन्दगीमा एउटा घाउ छ जसले गर्दा जान पनि पुस्किन्छ, घरिघरि तिम्रो बाक्कै फुट्दैन। अब म चाहिँ तिमीलाई त्यहीँ गएर छुँदैछु, किनभने म त यस्तो परमेश्वर हो, म त सहयोग गर्ने, सहायता पुर्याउने, मद्दत पुर्याउने परमेश्वर हो। अब म त नयाँ जीवन दिने परमेश्वर हो। तिम्रो नाउँ तिमीले पक्का भन्यौ त याकूब भनेर छली कपटी होइन, होइन, होइन। म त तिम्रो नाउँ सोध्नु भन्दा पनि नाउँ बदलाउनुको लागि पो सोध्दैछु। तिम्रो नाउँ सुनेर मलाई केही छैन, म त तिम्रो नाउँ बदलाउन आँटेको छु। परमेश्वरले नाउँ बदलाउनु भयो। नाउँ बदलाउँदाखेरि दुईटा कुरो विचार गर्नुपर्ने हुन्छ। यूहन्ना भन्ने एउटा किताब छ, पढ्दिनँ अहिले। 8 अध्यायको 11 पदमा व्यभिचारमा फसेको एउटा व्यभिचारी स्त्रीलाई पनि परमेश्वरले सोध्नुहुन्छ, प्रभु येशूले, तिमीलाई कसैले दोष लगाएन? हजुर हजुर हजुर, कसैले दोष लगाएन। म तिम्रो मुखबाट सुन्दैछु, तिमीलाई कसैले दोष लगाएन, म तिम्रो मुखबाट सुन्दैछु। त्यसले गर्दा मेरो रेस्पोन्स चाहिँ यो छ, म पनि तिमीलाई दोष लाउँदिनँ, म पनि तिमीलाई दोष लाउँदिनँ, तर एउटा वार्निङ, फेरि फेरि त्यही काम चाहिँ नदोहोऱ्याउला, फेरि फेरि त्यही काम चाहिँ नदोहोऱ्याउला। मैले त क्षमा गरेँ नि, मैले त क्षमा गरेँ, तर त्यही घिनलाग्दो काम फेरि नदोहोऱ्याउ। मेरो भन्नु चाहिँ म तिमीलाई दोष लाउँदिनँ। दोष लाउने काम मिनिस्ट्री नभएर क्षमा दिने काम चाहिँ मिनिस्ट्री। परमेश्वर त क्षमा दिने परमेश्वर, अनि परमेश्वर त वार्निङ दिनुहुने परमेश्वर। विगतको परिचय पहिले जान्नुपर्छ अनि वर्तमान परमेश्वरले उज्यालो बनाउनुहुन्छ। याकूबको विगत जान्नुभयो परमेश्वरले, सोध्नुभयो, मुखैबाट बोल्न लगाउनु भयो अनि नाउै फेर्नुभयो। नाउँ फेर्दा फेरि अलिअलिको हो र? नाउँ फेर्दा अलिअलिको फेर्नु भएन नि। याकूब व्यक्ति मात्रै थियो, याकूबलाई नाउँ फेर्नु बित्तिकै राष्ट्रिय नाउँ पो दिनुभयो। आज इजरायल राष्ट्र जो छ नि याकूबकै नाउँ हो। भनेपछि याकूबले त्यति पश्चाताप मात्रै के गरेको थियो, राष्ट्रलाई नै प्रभाव पार्यो। याकूबले त्यति के पश्चाताप गरेको थियो, राष्ट्रलाई नै प्रभाव पार्यो। प्रभुलाई धन्यवाद हो। तपाईँ एउटा व्यक्तिको कारणले तपाईँको गाउँमा प्रभाव पर्ने रहेछ, सहरमा प्रभाव पर्ने रहेछ, राष्ट्रमा प्रभाव पर्ने रहेछ, सारा विश्वलाई नै छुन सक्ने रहेछ नि त। यो करेन्टले, यो क्षमाको करेन्टले, यो जीवन परिवर्तनको करेन्टले परमेश्वरलाई धन्यवाद हो। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। प्रभुलाई धन्यवाद। म तेस्रो पोइन्टमा जाँदैछु। अब जिज्ञासातिर, याकूबको मनमा एउटा जिज्ञासा आएको छ। जिज्ञासा चाहिँ के आएको छ भने म 29 पद पढ्दैछु। जिज्ञासामा बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? अघि परमेश्वरले सोध्यो, अब इजरायलको पालो। अघि याकुबको पालो थियो, अहिले नाम बदलिएर इजरायल भएको छ। उसलाई आँट आएको छ। अघि याकुब हुँदासम्म परमेश्वरले सोध्ने आँट आएन, अहिले इजरायल भएको छ नि त। मान्छेको जीवनमा परिवर्तन आउँछ। परमेश्वरले परिवर्तन ल्याएपछि राष्ट्रिय परिवर्तन, विश्वव्यापी परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यो मान्छेलाई परमेश्वरले अस्तिको भन्ज्याङमा होइन, अहिले त परमेश्वरले माउन्ट एभरेस्टमा चढाउँदै हुनुहुन्छ। याकुब चाहिँ भन्ज्याङमा थियो, इजरायल त कञ्चनजङ्घामा छ, इजरायल त माउन्ट एभरेस्टमा छ, इजरायल त धौलागिरीमा छ। तपाईँ र मलाई परमेश्वरले सधैँको सधैँ भन्ज्याङमा राख्नुहुन्न। परमेश्वरले माथि चढ्ने अनुग्रह पनि गर्नुहुन्छ। धौलागिरी, कञ्चनजङ्घा, माउन्ट एभरेस्टमा पनि लान सक्नुहुन्छ अनुभवको बाटोमा। अनि याकुबलाई नामै फेरेर उकालो लानुभयो। परमेश्वरलाई धन्यवाद हो। त्यति बेला याकुबको मनमा एउटा जिज्ञासा आयो, यस्तो परमेश्वर, म जस्तो याकुब, म जस्तो छली, म जस्तो कपटी, म अरूलाई ठग्ने, मेरो जीवन अन्ध्यारो, मेरो जीवन अमिलो, तितो न तितो मान्छेलाई परमेश्वर तपाईँले इजरायल जस्तो राष्ट्रलाई परिवर्तन गर्न सक्ने, प्रभाव पार्न सक्ने बनाउने परमेश्वर, तपाईँको त नाम छ होला हौ, के हो तपाईँको नाम? कमसे कम एउटा जिज्ञासा आयो, कमसे कम एउटा प्रश्न जाग्यो। एक एक प्रार्थनाको योद्धाले तल कार्पेटमा डाम मात्रै बसाउँदैन, उनको मनभित्र एउटा प्रश्न पनि जाग्नुपर्छ, परमेश्वरसितको प्रश्न, परमेश्वरसितको जिज्ञासा। अनि जिज्ञासामा दुईटा मात्रै नाम भन्छु। याकुबले त त्यहाँ प्रबन्ध, याकुबको बारेमा त्यहाँ लेखेको छैन, तर जब परमेश्वरलाई उसले सोधे तपाईँको नाउँ के हो, परमेश्वरले बताउनु चाहिँ भएको छैन, तर आत्मामा याकुबलाई भन्नुभएको थियो, इजरायललाई भन्नुभएको थियो, तिमी मेरो नाउँ सोध्छौ, मेरो नाउँ सोध्छौ, बाजेलाई सोध, तिम्रो बाजेलाई सोध। बाजेसँग बाजेर आउँदा हुन्छ, बाजेसँग मिलेर बाजेलाई सोध। अनि बाजेसँग बाजेर आएको याकुबलाई परमेश्वर भन्छ ब्याक टु बाजे, ब्याक टु बाजे, जाऊ घरमा झगडा परेर मसँग बात गर्न आउँछौ, जाऊ बाजेलाई सोध। बाजेले भन्छ 22 अध्यायको 14 पदमा, मैले त मेरो परमेश्वरलाई त यहोवा यिरे भनेर पो चिनेको हौ, प्रबन्ध गर्ने। आमामामा, तिम्रो बाउको कुरा गरौँ न, म बलिदान चढाउन आँटेको बेलामा मैले त बलिदान, तिम्रो बाउलाई त बलिदान चढाएको त तिमी त जन्मिने पनि थिएनौ। कुरा बेसी ठुल्ठुलो नगर, तिम्रो बाउलाई त मैले बलिदान चढाउन आँटेको थिएँ, तिमी त जन्मिनेवाला नै थिएनौ, तर अहिले आएर तिमीले सोध्दैछौ परमेश्वरको नाउँ, उहाँको नाउँ त यहोवा यिरे। मैले त्यसै थियोलोजिकल भाषा बोलेको होइन ल, यो त अनुभव हो, अनुभव। पछाडिपट्टि इसाकलाई मैले छुरीले घ्वाप घोत्न आँटेको बेलामा पछाडि फर्केर हेरेको त भ्या भ्या गर्दै रहेछ। अनि त्यही भ्या भ्याभित्र चाहिँ परमेश्वरको नाउँ मैले देखेँ, यहोवा यिरे, जुटाउनु हुनेवाला। त यस्तो जुटाउनु हुनेवाला परमेश्वर हिमाली साल हुन्छ, बाउबासाको पनि जुटाउन हुनेवाला परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। तपाईँको जुनै स्थिति भए पनि, तपाईँको जुनै परिस्थिति भए पनि परमेश्वर चाहिँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ, जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। अस्ति 2-3 साल भयो एउटा स्कुलको टिचरको लागि मैले प्रार्थना गर्दै थिएँ। अनि उहाँले भन्नुभयो, पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न, के को लागि भनेको, अलिक ऋण छ कि कति, मैले त सम्झेँ यसो 10-12 हजार ऋण भनेर, 3 करोड ऋण छ कि, एकछिन त म दङ्ग परेँ। 3 करोड ऋणको लागि कहिले मैले प्रार्थना गरेको थिइनँ, आँट बटुलेर प्रार्थना गरेँ मैले, प्रभु यो स्कुलको 3 करोड ऋण रहेछ, तर तपाईँको लागि 10 रुपियाँ पनि एउटै हो, 3 करोड पनि एउटै हो, तपाईँको लागि एउटै हो, मान्छेको लागि को ठुलो समस्या, तर तपाईँ परमेश्वर उत्तर दिने। अनि मैले हिजो अस्ति थाहा पाएँ उनीहरूको त्यो ऋण चुक्ता भएछ। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद। यहोवा यिरे परमेश्वर, यहोवा यिरे परमेश्वर, हाम्रो यहोवा यिरे परमेश्वर। उहाँको नाम यहोवा यिरे मात्र होइन, शालोम पनि हो, यहोवा शालोम हो। यशाया 26:3 पदमा यसरी लेख्छ, जसको मन परमेश्वरमा अडिसिएको छ उसलाई आदि उदि होइन अरे, पूर्ण शान्ति हुन्छ लेखेको छ। यस्तो नाउँ भएको परमेश्वरले चाहिँ नि याकुबसित इन्काउन्टर गरेको थियो, कुस्ती लडेको थियो। त्यो जिज्ञासा आउनु राम्रै हो अनि मलाई खुसी लाग्छ। तर हरेक जिज्ञासाले हामीलाई जानकारीको बाटोमा डोर्याउँछ, हरेक जिज्ञासाले जानकारीको बाटोमा डोर्याउँछ। अनि जानकारी चाहिँ कस्तो भन्दाखेरि अन्तिम पोइन्ट अन्तिम पोइन्ट चाहिँ के पनि बदलिनु सक्छ भन्दा सूर्योदय देख्न सकिन्छ। अन्तिम पोइन्ट चाहिँ सूर्योदय देख्न सकिन्छ, अर्थात् उज्यालो भविष्य देख्न सकिन्छ। अब साँचो परमेश्वरलाई देख्दाखेरि, साँचो परमेश्वरलाई भेटिसकेपछि मान्छेको जीवनमा सूर्यास्त हुँदैन रहेछ, सूर्योदय नै हुन्छ भन्ने लेखेको छ। म बाइबलै पढ्दैछु, 31 पदमा यसो लेखेको छ, खोच्याइ खोच्याइ हिँडेर पनिएल नागिसक्दा सूर्योदय भयो, सूर्योदय भयो, सूर्योदय भयो। बाइबलमै लेखेको छ 31 पदमा सूर्योदय भयो अरे। कताको अन्ध्यारोमा प्रार्थना थालेको, कताको उज्यालो ज्योति आएछ। इजरायल नाम पाइसक्दा चाहिँ उनको अनुहार पिठ्यौँ परमेश्वरतिर होइन, अनुहार परमेश्वरतिर। अब यो लकडाउन स्थितिमा हामीले परमेश्वरलाई पिठ्यौँ होइन, परमेश्वरले त हाम्रो अनुहार चाहिएको छ, परमेश्वरलाई त हाम्रो मुहार चाहिएको छ। अनि परमेश्वरलाई धन्यवाद हो, सारा विश्वभरि भएका सन्तगणले परमेश्वरलाई अनुहार देखाउँदैछ भनेर म पोजिटिभ बोल्छु। यदि देखाउन छोडेको छ भने पनि देखाउने छ भनेर म पोजिटिभ नै बोल्छु, किनभने यो लकडाउन भनेको चाहिँ सजाई रुम होइन, सजावट रुम हो, मेकअप रुम हो। परमेश्वरले हामीलाई सूर्योदय देखाउन लाग्नु भएको छ। अर्थात् अर्को भाषामा भन्नुपर्दा हाम्रो परिवार अब उज्यालो हुन्छ। परिवार उज्यालो भएपछि परिवारको सदस्य एक एकलाई चिन्न सकिन्छ। अनि सङ्गति महत्त्वपूर्ण हुन्छ। उज्यालोमा सङ्गति महत्त्वपूर्ण हुन्छ। अनि उज्यालोमा साथी छान्न जानिन्छ, उज्यालोमा साथी छान्न जानिन्छ। अन्ध्यारोमा त को को छानिन्छ छानिन्छ, तर उज्यालोमा कुन व्यक्तिलाई साथी बनाउँदा त्यो साथीले हामीलाई परमेश्वरको राज्यमा लान सक्छ, त्यस्तो साथी हामी खोज्न सक्छौँ। त्यो चाहिँ उज्यालोमा मात्रै खोज्न सक्छौँ, नत्र भने अन्ध्यारोमा खोज्दाखेरि त के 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 भेटाइन्छ। म अहिले त्यो वर्णन गर्न, नेगेटिभ कुरामा वर्णन गर्न चाहदिनँ। अनि सूर्योदय देख्ने मान्छेहरूको मोबाइलमा के के हेर्नुपर्छ त्यो पनि उज्यालोमा देख्न सकिन्छ। अन्ध्यारोमा त के के देख्छ देख्छ, तर उज्यालोमा हेर्दा अनलाइन सर्भिस गर्न सकिन्छ। अन्ध्यारोमा हेर्दा अश्लील भिडियोहरू आउन सक्छ होला, तर उज्यालोमा त अनलाइन सर्भिसबाट सारा विश्वले अभिषेक पाउँछ, सारा विश्वले अभिषेक पाउँछ। किन भजन सङ्ग्रह 133 को 1 र 2 पदमा लेख्छ, मेलमिलाप आएपछि 2 पदमा अभिषेक आएको छ। परमेश्वरलाई धन्यवाद हो। अनि उज्यालोमा चाहिँ हाम्रो वस्त्र जुत्ताको लेस पनि देख्न सकिन्छ उज्यालोमा चाहिँ। अनि परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र हामी जोगाउन सक्छौँ। परमेश्वरले दिनुभएको सुसमाचारको तयारीको जुत्ता हामी देख्न सक्छौँ। सूर्योदयमा मात्रै देख्न सक्छ, सूर्यास्त भएको विश्वासीहरूले देख्न सक्दैन, सूर्योदय भएको विश्वासीले देख्न सक्छ। परमेश्वरले हामीलाई कुस्तीदेखि हामीलाई बातचिततिर, बातचितदेखि जिज्ञासातिर, जिज्ञासादेखि अहिले उज्यालो भविष्यतिर लगेको छ। परमेश्वरलाई हामी ताली बजाउँदै धन्यवाद भन्नेछौँ। अनि म आशिष बोल्दछु हाम्रा प्रियहरू जसले चाहिँ मेरो अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानल छ, त्यसमार्फत चाहिँ 7वटा सन्देशमा 4वटा सन्देश फ्याँकिसकेको छु। फर्क इफिससको मण्डली फर्क, पर्ख स्मुर्नाको मण्डली पर्ख, फ्याँक पर्गाममको मण्डली, काम नलागेको कुरा फ्याँक, अनि पक्र थियातिराको मण्डली जे तिमीसित पक्र भन्ने 4वटा मेसेज च्यानल मार्फत फ्याँकिसकेको छु र यहाँलाई जानकारी दिनुभएको लागि धेरै धन्यवाद। सबैलाई एकपल्ट जय मसीह।